बस्न जानी छैनौ। माया बस्न त यसो आँखा खोल्ने अनि
लालुपातले मेरो मुख हानिहाल त उठ्ने।
यिनलाई जे पाते भन्छस्, यिनलाई जे पाते भन्छस् तैँले, यिनले मलाई
आयो मारो, आयो आयो आयो, ओ बाबु छोड्नु बाबु।
नमस्कार, म सफल अर्याल। तपाईँले Tara digital like, comment, share अनि सब्सक्राइब गर्न नभुल्नु।
ताली बजाइदिनु होला। लटे आइसकेको छ, जोरदार ताली बजाइदिनु होला लटे।
लटे लटे नमस्कार।
ल ठुलोबा ठुली आमा दिदी भिनाजु नन्द दियोर साथीहरू मेरा जारहरू, ए जारहरू भनेको त त्यस्तै गरी हाम्रो पुलिस दाइ जय नेपाल। कठानी एउटा पुलिस छन् कतिजनालाई सुरक्षा गर्ने हो। ल यी ससुरा आएछन्, ससुरा नमस्कार। ससुरो बाका दाँत पनि फेरि अचम्मै खालका छन् क्या यिनका दाँत फेरि कस्ता छन् भने आमाका यस्तो फप्टेका क्या, सासु आमाका फेरि यस्ता। हाम्रो पुलिस नि दिदी, पुलिस नि दिदी कति मकुनी रहेछ नि त, बोल्दै बोल्दैन नि त। पुलिस नि दिदी जय नेपाल। कति राम्री नुगा काली काली ब्युटी ब्युटी। जय नेपाल है हजुर, सुरक्षा राम्रो गर्नुहुन्छ, लौरो मात्रै समात्नु भयो रहेछ। ल ठिक छ। आमा नमस्कार। हाम्रो पशुपति कहाँ जानुभयो क्या आज? ए यहीँ रहेछ। ए धनी कति गजब कि दिदी, ड्याम्म औँलाभरि कि। दादा नमस्कार, आरामै। आहो काम पाइएन डिग्री पास अरेर घरै बस्छु स्वास्नी लडेर, चिन्ता छैन केही मेरो पशुपति नि मेरो नस्पति नि। यहाँ आउ त दाइ, यहाँ आऊ। ओहो आफ्नो गाममा आएपछि यी त कति ठुला, तिम्रो गाममा आएर म डराउनु के लड्ने हो? आफ्नो गाममा आएर त अन्त त के भन्छन्, है हजुर, ए हजुर सासुआमा मेरो बिहा भएको छैन, कोही छन् राम्रो भन्थे। यहाँ त बिहा भएको 10 वर्ष भयो भन्छन्। सत्य त यी आफ्नै ठाउँमा बोल्दा रहेछन् क्या यी। अनि अर्का ठाउँमा गएर अस्ति मलाई के भन्यो भने ए बस, ए उठ, ए बस, ए उठ, ए बस, ए उठ, सुत पनि भने म सुतेँ। अर्का ठाउँमा तिमीले मलाई कानके मान्नु पऱ्यो अरू क्या दाइ। आज त यहाँ त ओ मार, ए मार, ए मार, मान्छे माऱ्यो भने तिमी जिम्मा लिन्छौ। यहाँ गीत गाउन आएको कि मान्छे मार भन्न आएको तिमी?
मैले आहा आहा भनेको थिएँ, मार भनेको थिएँ।
ए मारो, ए मारो भन्यो। कि गर्मी टाइम भयो लामखुट्टे मार भन्न हुन्थ्यो। यहाँ चाहिँ आनन्दले बसिरहेको छन्, ए हान कसो हान भनेन। फेरि गीत पनि कस्तो राम्रो गाखान् क्या यी पशुपतिले, मनपर्छ क्या मलाई। एउटा गीत छ, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। ए तिम्रो मायाले बसेको ठाउँमा बत्ती बाल्नै नपर्ने, त्यति उजेली। ओहो त्यसो भने यिनकै माया बसेको ठाउँमा बत्ती बाल्नै नपर्ने हो भनेदेखि हामीलाई यो आँधी खोलो के खोलेर चाहियो? यो आँधी खोलो किन चाहियो? यो आँधी खोलो भारतलाई बेचिदिए भयो, यिनकी मायालुलाई टक्क समातेर बिजुलीको ट्रान्समिटरमा गएर राखिदिए भयो, अनि यिनकी मायालुको नाकमा पलक कोचारे भयो, सुई थिचे भयो, बत्ती बाले भयो। कति जानेका हुन् मान्छेले नि। अर्को गीत गाएको छन् फेरि असाध्यै राम्रो, त्यो गीत त आज यिनले गाउँदै गाएनन् क्या हाम्रो दादा भन्थ्यो। ए हाम्रा नेतालाई कुरी कुरी कुरी, अरे ल हाम्रा नेता जति सबै भ्रष्टाचार, यिनलाई त लाउनु पर्छ घोचो ठिक्क पार, हाम्रा नेतालाई कुरी कुरी कुरी।
यसको कार्यक्रम पुरै हेर्छु कि मैले मुन्द्रे कमेडी, बडो मजा लाग्छ।
अरे त्यसो भनेदेखि त यिनले अब त्यो भन्ने गाह्रो, आज त यहाँ भन्नु भएन, हिजो एउटा ठाउँमा भन्नुभएको थियो क्या। जस्तो एल्बमको नाम कोहीको के अरे क्याम्पस पढ्न आउने एल्बमको नाम हुन्छ, कोहीको के हुन्छ, यिनको एल्बमको नाम कुरी कुरी। त्यसलाई अस्ति के भन्यो भने लाजै मर्दैन, गीत राम्रो भन्ने झ्याउ क्या दाइ। के भन्नुभयो भने नमस्कार आमा बुवा दिदीबहिनीहरू, मैले मेरो कुरकुरी ल्याइसकेको छु। यहाँहरूले मेरो कुरकुरी हेरिदिनु होला। मैले मेरो कुरकुरी देश तथा विदेशमा देखाइसकेको छु। यहाँहरूले मेरो कुरकुरी हेरेर नाच्दिनु होला। अरे तिम्रो कुरकुरी हेरेर के नाच्ने? यहाँहरूले मेरो कुरकुरी धेरै मन पराइदिनु भएको छ। अरे अनि मैले मेरो कुरकुरी बजारमा ल्याइसकेको छु। अरे तिम्रो कुरकुरी जहाँसुकै ल्याऊ हामीलाई के मतलब, बजारमा मेरो कुरकुरी ल्याइसकेको छु, धेरैले मन पराएको छैन अरे। अनि मेरो कुरकुरी युट्युब पनि हालेँ अरे। अनि मेरो कुरकुरीलाई युट्युबमा क्या लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्ने अरे यिनको कुरकुरीलाई। कस्तो हो गीत पनि आज लाज लाएर केही पनि भनेन, गीत पनि गाएनन् क्या आज। यो ठिक छ क्या दाइ, तर कस्तो राम्रो गीत छ, सन्देशमूलक छ। एल्बमको नामै कुरीकुरी। त्यसो भन्दा दाइ मैले पनि एउटा खतरा एल्बम निकालेको छु, एउटा गीत बनाएको छु, रचेको छु क्या मैले। अब हजुरले गाइदिनु पर्यो है त्यसलाई। मेरो पनि एउटा यस्तै कुरकुरीबाट एकदम प्रभावित भएर मैले पनि एउटा एल्बम निकालेको छु। मेरो पनि एल्बमको नाम हो पिसाप्ला। गीत कस्तो छ भने, पिसाब लायो साह्रै नै चाप, साइला टोयलेट कता छ, टोयलेट त देखायो चुकुले रहेनछ। उही हाम्रो यहाँको टोयलेट जस्तो क्या, चुकुले नै पछाडि यसो धकलेर यसरी बस्नुपर्ने, अनि एउटा हुन्छ यता धकल्छ, यसो यसो गर्नुपर्ने, फेरि यसो यसो गर्नुपर्ने। झन् लेडिजहरूलाई त झन् गाह्रो यसो बस्नुपर्ने त्यहाँ, यत्रो दाउरो लगाएर यस एकदम गाह्रो। हामी केटाहरूलाई त एउटा खुट्टा यसो गरेर यसो गरेर नै मिल्छ क्या, कुकुर स्टार त्यहाँ पो हुँदो रहेछ। सबै ठिक छ। यो टोयलेटमा चुकुल हालिहालौँ त, एकजना कि चौकीदार बस्न पर्ने, हाम्रो पुलिस निसो ल पर्छ क्या आज मेरो, कस्तो मुस्कान दिनुहुन्छ क्या। तर हुन्न, पुलिस निसँग घर ल पर्न हुन्न। जे चिजमा पनि त्यो के अरे के काट्छन् अरे दाइ मापसेको, जे चिजमा पनि चिट काट्दियो भने त झ्याउ हुन्छ। अब कहिलेकाहीँ छिटो भात खाइएला चिट काट्लिन्, ओभर स्पिड किन भात खाइस् भन्लिन्। ठिक छ, I love you. अहिले हेर्नुहोस् हाम्रा सरस्वती दिदी, नमस्कार है। एकचोटि उठ्न मिल्ला र, एकैचोटि उठ्नु अनि बस्नु। मेरो आमा यी दिदीले अस्ति गएर एक ठाउँमा के भनिन् भने गीत गाइन्, ए हजुर नमस्कार, हजुर नमस्कार, मेरो बिहा भएको छैन, कोही छ मलाई लाने, आउनुहोस् मलाई लाने भन्थिन्। सबै केटाहरू पछि गए, किन भन्नु भन्दा यति मोटी छिन् लानै सकिन्न हजुर भनेर गए। दिदीको गीत एकदम राम्रो छ, मलाई मनपर्छ। उनले आँखा झिम्काइन्, मैले पनि झिम्काएँ, ओ दाइ अब हाम्रो माया बस्न के के गर्न पर्छ। दिदी माया बस्न नि जानी छैनौ, माया बस्न त यसो आँखा खोल्ने अनि त्यस्ता माया बस्न त हामी त गर्दैछु माया बस्छ, अनि सधैँ माया पनि बस्दैन क्या। आजभन्दा 6 वर्ष अगाडि निकालेको गीत लभ 1-2 वर्ष पर्छ, त्यसपछि बिहा हुन्छ। अब बिहा भएपछि पनि गाउनु पर्यो क्या दिदी, सधैँ माया मात्रै बस्छ। अब बिहा भएपछि कस्तो हुन्छ भने, ए उनले आँखा झिम्काइन्, अब हाम्रो बिहा भयो, ओ दाइ अब हामीले छोराछोरी पाउन के के अर्न पर्छ, सँगै बस्न पर्छ कि कहिलेकाहीँ भेटे नि हुन्छ, त्यस्तो भनेर हुन्छ। दादा हाम्रो आमा पनि आउनुभएको छ अरे, खोइ आमा पिङ खेल्न गएछ जानुभयो, तर आमाले कस्तो राम्रो साइडमा हजुरलाई पाउनु भएको कि त्यो टाइम कुन रहेछ भनेर म पनि कार्तिक 14 जन्माउनु भएको हो। यस्तो राम्रो छोराछोरी पाउने हाम्रो आमा, महान आमा आज पिङमा हुनुहुन्छ है। आमालाई पनि सम्मान छ र यहाँ धेरै आमाहरू हुनुहुन्छ, सबै आमाहरूलाई सम्मान छ। यस्ता महान छोराछोरी सबैले जन्माउन् होइन। तर आमाले त हजुरलाई त अस्ति मैले सोधेको, आमा यति राम्रो छोरा क्यारे पाउनु भनेको त गीत गाउँदै गाउँदै पाएँ अरे। कस्तो गीत गाउनु भयो त मरे मरे आमा, मरे मरे। गीतको एल्बमको नामै मरे मरे बाबु त्यो भन्नुभएको थियो। ठिक छ। अब हेर्नुहोस् अहिले गीत पनि कस्ता कस्ता आउन थाले बजारमा। म त एक नम्बर ठुलो गायक पनि हो है। गीत अचम्म अचम्मका आउने क्या आजभोलि। त्यो एउटा गीत छ पशुपति शर्मा के अरे प्रकाश सपुतको गीत, साह्रै राम्रो लाग्यो क्या मलाई। त्यो गीत के छ भने के अरे बोल माया क्या। अब विदेशमा है आफ्नो बुढो कमाउन जाने होइन, अनि पैसा कमाएर लिएर आउला भन्दाखेरि आउँदाखेरि बाकस आउँदा सबैको मन रुन्छ, आफ्नो आमा छोरा सबैको मन रुन्छ। तर एउटा जाँड खाएर गाउँभरि हल्ला गर्ने, श्रीमती नि पिट्ने, वाक्क पार्ने बुढो मर्दाखेरि, बुढो स्वर्गीय हुँदाखेरि श्रीमतीले यसरी गाइछिन् क्या खुसी हुँदै। बुढो बिचरा लम्पसार जाँडै जाँड गनाएर वाक्क, श्रीमती आडा बसिछिन्। अनि श्रीमतीले गाइछिन्, हे स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई। उति जाँड भनेको घुटुकै थुक्निले थाल्यो त्यो दाइले। कुनामा जानु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई, बोल माया बोल। तर कस्तो राम्रो गीत छ बोल माया बोल। तर आजभोलि त्यस्तो नहुने क्या, आजभोलि केटा र केटी भेट भए बोल होइन खोल माया खोल, अचम्मै हुने क्या। अनि एउटा गीत यस्तै छ, अब केटाकेटी माया प्रेम गर्न एक दिन एउटा रेस्टुरेन्टमा जानुभएछ, अनि माया गर्न बस्नुभएछ दुईजना, माया चट्ट बस्नुभयो होला त्यहाँ। अनि केटीले भनेछिन्, मलाई त कस्तो डर लाग्यो, यहाँ पुलिसहरू आउनुहुन्छ कि चेकिङ गर्न के आर्मी होला, हामीले त साह्रै डर लाग्यो भनेपछि ती दाइले भनेछन्। फेरि हाम्रो फेरि के छ भने हाम्रो पुलिस दाईहरू या त पुलिस दिदी पनि हुनुहुन्छ, माया गर्न बसेका जोडीहरूलाई जुन मन मिलेर माया गर्न बसेका छन्, एकले अर्कालाई मन पराएर माया गरेका छन्, त्यहाँ केही जबरजस्ती छैन, त्यहाँ एकअर्कामा खुसी छन्। त्यहाँ गएर फेरि हाम्रो पुलिस दाईहरू चेकिङ गर्ने अनि माया गरेर नदिने। ए बा पुलिस दाईहरू तपाईँहरू चेकिङ गर्नुहुन्छ भने भ्रष्टाचार गर्ने ठाउँ चेक गर्नुहोस्, ताली ठोक्दै हुन्छ। घुस खाने ठाउँमा गएर चेक गर्नुहोस्, जसले जबरजस्ती अर्कालाई बलात्कार गर्छ हो त्यहाँ गएर चेक गर्नुहोस्। जब मन मिलेर माया गर्ने ठाउँ चेक गर्ने, ए पुलिस दाई what is this, यो कुरोलाई यो मिलाउनु पर्छ है। माया गर्ने जोडीलाई कम गाह्रो छ अहिले। त्यही भएर हाम्रो पुलिस दाईहरू जय नेपाल है सर, लटेरै भनिदिएँ, अब यसलाई फेरि पछि समात्नु होला मलाई फेरि। त्यही भएर पुलिस दाईले के गर्नु पर्यो भने यस्ता कुरालाई विचार पुऱ्याउनु पर्यो। ऊ तिनले ठिक भने अस्ति होटलमै परेछन् ती। अनि यस्तो हुन्छ त्यो। अनि अर्को गीत पनि छ एउटा गलबन्दी पशुपति के अरे हाम्रो प्रकाश सपुतको। हे हेर्नुहोस् आजभोलि त के हुन्छ भने गलबन्दी च्यातेपछि हिट हुने क्या, गलबन्दी च्यात्ने, अहिले त च्यात्ने अनि देखाएपछि हिट हुने अचम्मै क्या। अब यता च्यात्छन् हिट, कता यता बुलु च्यात्छन् हिट। अस्ति म पनि हिट हुनु पऱ्यो भने मैले लागेको सुरुवाल च्यातिदिएको, म त हिट भइनँ, हेर्ने मान्छे पो हिट भयो। त्यही भएर यसलाई नि अलिकति रिमिक्स गरेर काम है, म त जे पनि जानेको मान्छे। हे न किताबको न त चलचित्रको कुरो खोल्छु, आफ्नै घरभित्रको सुरबल च्यातियो, सुरबल च्यातियो तिमीले तानेर, टुटुल्कै उठ्या छ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटुल्कै छामेर। यस्ता खालका गीत छ। तर जे भए पनि म एकदम पढे लेखेको जानेको मान्छे है। आमा आमा नमस्कार,
पढेको जानेको मान्छे हो तपाईँ।
म धेरै ठुलो गायक पनि हो हाम्रो पशुपति दाई भन्दा। यहाँ को को अतिथिजी आउनुभएको छ, एकदम ठुलो गायक हो। यो ठुलो गायकलाई यस पशुपति यो स्याङ्जामा चाहिँ ठुलो जोरदार सम्मानका साथ एकचोटि ताली बजाइदिन्छु, सम्मान गरौँ हजुर।
लौ सम्मान। म तेरो औसत तेरो बैकर परे हा, त्यस्ता गीतलाई सम्मान हुन्छ?
को आयो?
गीत गाएको त्यस्ता अरे पिसाब लाग्यो। गीत त यस्तो हुनुपर्छ। यहाँ सुन, इधर कम
ओए पख त तैँ मलाई लात्ताले हानिस् पख।
इधर कम।
यो आज बच्दैन आज।
इधर कम। अहिले गीत त त्यस्ता हुँदैनन्। हे सुन, अहिले गीत कस्तो हुनु पर्थ्यो? बढाउँ त बाबु कता हो
ओए तैँले कसलाई लात्ताले हानेको?
तँलाई?
ए मलाई हानेको?
गीत सुन, त्यस्ता पनि लात्ताले हानेको
तैँले मलाई लात्ताले हानेको? लात्ताले हानेर बचेछ, हातले हानेको भए आज त सिद्धिन्थिस्।
त्यस्तो गीत गाएपछि तँलाई अर्को लात्ताले ल।
एक दुईचोटि हानेछ म केही बोल्दिनँ, तिनचोटि हानेपछि मेरा के के उड्छ उड्छ।
ए ल ठिक छ। हेर्नुहोस्, वास्तवमा यसले गाए जस्तो गीत होइन। गीत त यस्ता लहरोस्। अहिले यहाँबाट पोखरा जान पर्छ, बाटा पुरै के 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 पुरै हिँडी साध्य हुँदैन बाटो बिग्रेर। अहिले त यस्तो गीत हुनुपर्छ। हे कमिसन धेरै अलकत्र थोरै, आमा अलकत्र क्या बाटो पिच बनाउनु। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, ए त्यही भएर खाल्टा खुल्टी बिच बिचमा। हे गणतन्त्र ल्याउँछु भन्दै पशुपति दाई राजतन्त्र फालियो, गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो, धुलै धुलो बाटोले आँखा टालियो, ए धुलै धुलो बाटोले आँखा टालियो, ए आफ्नै सुहानी नचिनेर बाटा हिँड्दा पशुपतिकी बुढीलाई अँगालै हालियो। पर गए ओइ डेन्जर दे दाइ भाउजू भनेर हाल्या।
ओए ओए तेरा गीत मिलेन त सम्मान गर्ने भनेर आएको यहाँ।
मलाई सम्मान हुनुपर्थ्यो।
त्यस्ता त अब गीत मात्रै गाएर हुन्छ बाबु। हेर बाबु, एक्स्ट्रा ट्यालेन्ट भएको मान्छेलाई आज यहाँ सम्मान हुन्छ, बुझिस्?
ल तँसँग के ट्यालेन्ट छ र?
मसँग खतरा छ यार।
ल भन त के छ?
मुक्तक पनि जान्नुपर्छ क्या, मुक्तक पनि जान्नुपर्छ।
ल भन, तेरो भन्दा खतरा मुक्त भनेर देखाइदिन्छु।
हाम्री सरस्वती कस्ती, हाम्री सरस्वती कस्ती, कति नक्कली रहेछ।
आहा,
हाम्री सरस्वती कस्ती आँखामा लाइछिन् गाजल, ए ओठा लाइछिन् लाली, आँखामा लाइछिन् गाजल, मान्छे पनि पकुल्टी पकुल्टी ठ्याक्कै देखिने मादल। मादले भयो नि छिटा हो, दिलमा सजाय हुन्छ। यिनको गीत त साह्रै राम्रो छ, घरवाला ठुलो स्पिकरमा बजाए हुन्छ। ल भन।
त्यस्तो पनि हुन्छ। हेर बाबु, अहिले मुक्तक त यस्तो भन्नुपर्छ, अपराधको विकार तत्त्व मासिदिए हुन्छ, अपराधको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा र टाँसिदिए हुन्छ। भारतले सीमा मिचिसक्दा चुपचाप बस्ने ती नेताको कामै छैन, फाँसी दिए हुन्छ।
वाह, यो मन पर्यो है मलाई, यो त ठिक लाग्यो।
हो। अनि अर्को पनि सुन सुन, गाँजा तान्ने मान्छेहरू, दाइ त्यही हो है, दाइ आउनुभयो त्यो हो र।
ए
गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। ती चुपचाप बस्ने नेताको फोटो यो स्टेजमा टाँस्या भए मेला हेर्न आएका दर्शक थुक्दै थुक्दै जान्छ।
वाह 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 वाह,
हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, हाम्रो माग यति भारत लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदी आपका गर्दन छेद गरे भुइँमा गिर्ता हो। डेन्जरै हो।
वाह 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 वाह,
हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदी तेरा गर्दन छेद गरे भुइँमा गिर्ता हो। अब वीर गोर्खाली चुप लागेर बस्दैनन् भारत, के लिपुले कालापानी तिम्रा बाउको बिर्ता हो।
आहा, यो पनि मन पर्यो है भइकारे।
अनि मलाई सम्मान गर्नु पर्यो नि त, मलाई सम्मान गर्ने कि तँलाई?
हजुर, सम्मान त मलाई हुनुपर्छ क्या, मलाई
यस्तो डेन्जर मुक्त भन्छु गीत त्यस्तै भन्छु तँलाई।
सम्मान चाहिँ मलाई हुनुपर्छ। यो मान्छे मलाई हेर बाबु सम्मान हुनुपर्छ, तिमी यतैबाट घर जाऊ है, यो सम्मान हुने बेला भएछ नि, तिमी जाऊ यता घर जाऊ।
के जाने भयो? मलाई दोस्रोलाई उठाएर सम्मान गरौँ, कता गयो
ए दोसला उडाएर होइन,
काका? यसो यी इन्सान हेर सम्मान गरेर हेर्दा यिनको दाँत पनि गोडा आफट गरेको छ, ठिक छ, राम्रो राम्रो। यो काशी के अरे स्याङ्जा जिल्लामा सबभन्दा नराम्रो मान्छे यिनै होला नि, हेर्नु कतैबाट हेर्दा नि राम्रो न, यस्तालाई स्टेज ल्याएर
ए दाइ यस्ता मान्छेका कुरा नगरौँ दाइ।
ए कठै पर।
यो मान्छेलाई सम्मान त गर्नु पर्यो। हजुरको थोत्रो फाटेको जाँगेर छैन, त्यही जाँगे उडाएर सम्मान गर्नु पर्यो यसलाई। ल
है मलाई काका यही गलबन्दीले सम्मान गर्नु नि मेरो काका।
गलबन्दी होइन बा, तँलाई सम्मान होइन बाबु। यो मान्छे त एकदम बटारे बटारे जस्तो लाउनु थाल्यो क्या मलाई। ए पुलिस दाइ, यसलाई च्याप्प समातेर खोरा जागिहाल्नुहोस् त, अलिक ठिक लागेन मलाई मान्छे।
यसलाई खोरा त जेलाई
मान्छे ठिक लागेन। ए पुलिस त यसलाई समातिहाल्नुहोस् त।
समात समात पुलिसले यसलाई समात, पुलिस नि
मान्छे गतिलो भए पो माइक आउँछ। मान्छे गतिलो हुनु पर्यो, राम्रो हुनु पर्यो, अनि त्यस्तो मान्छेको माइक मिल्छ क्या।
खसालेर बिगार्छ।
ल हजुर,
एकछिन 88 आउँछ। ल आयो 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 भन्नु नपाई जान्छ कि।
ल पुलिस दाइ यसलाई समात्नु पर्यो, च्याप्पै समात्नु यो मान्छे।
पुलिसले तँलाई, पुलिसले मलाई भनिसके त अर्को भन्, सम्मानहरू पऱ्यो नि यहाँ।
ए हो त्यो म त त्यो बोले छैनस् कि भनेर बोलिदिएको कि एकचोटि फेरि तै पनि हुन्छ कि भनेर। ए कसलाई मेरो गर्लफ्रेन्ड एकदिन कहाँ गएछ नि
ऊ ऊ हेर्दा कति राम्रो तानेर लिएर आइज, जे परे पर्ला।
खोइ? अच्छा ती त मेरी उनीहरूले यहाँ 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 त।
ओए ए ओ हातमा नसमात, आऊ कान्छी आऊ, मेरी कान्छी बुढी यिनीहरूको।
ए ल यहाँ पुलिस हात नछोर।
ओए अनि यसलाई जे पाते भन्छ, आऊ आऊ कान्छी आऊ, आइहाल्यो।
ए
हात छुने म त उहाँलाई हाल्यो नि।
ओए
ए
प्रिय, तिम्रो सुरक्षा आर्न मैले नसकुला जस्तो छ। प्रिय, यस्ता मान्छेको काम छैन, यस्तालाई चप्पल खोलेर प्वाङ मुख हान्देऊ त।
चप्पलले त्यसमा मुखा हाला, लालुपातले मेरो मुखा हानिहाल त उठ्ने।
ओए यिनलाई जे पाते भन्छस्, यिनलाई जे पाते भन्छस् तैँले?
ओए
यिनले मलाई अस्ति आफ्नै घर लिएर गएर आफ्नै कोठामा
ल क्यारी,
अनि आफ्नै सुत्ने खाटमा मलाई टक्क राखेर कस्तो भात खुवाएर पठाइदिनु मलाई।
ए बा लौ न क्यारी। ए
यिनलाई जे पाते भन्छस्।
यसलाई त भात खुवाइरहेको छु, झन् मलाई त मुही नै खुवाएर पठाए।
ओए तिनी मेरी प्रेमिका हुन्, तिनीसँग मेरो यही माघमा बिहा हुने कुरो छ।
के अब यो सब यो हुने कुरो भएर के भएर झन् मसँग छोरछोरी नि हुने कुरो छ।
ओए अर्काको श्रीमतीलाई किन आँखा लाउने?
के
ती मेरी हुन्, मेरी हुन्।
ती मेरी हुन्, मेरी हुन् त्यो डान्सर मेरी हुन्
ए बा मेरी हुन्, यसले मेरी भन्छ। यसो गरौँ न त्यसो भए भागलाम त भागलाम, आइतबार सोमबार मङ्गलबार म राख्छु, बिहिबार शुक्रबार शनिबार तँ राख, हुन्छ?
ल हुन्न, बिदाको दिन त त्यहाँ छुट्टी घाटा लागेको हो नि।
एक दिन त उनलाई पनि छुट्टी दिन पर्यो नि महाराज।
ए बरु यसो गरौँ, तिनीहरूलाई आधा आधा गरौँ बरु।
त्यसो भए आधा आधा गर्ने भए तिनको घरबाट बाँडौँ ल घर।
ए घरबाट बाँडौँ ल, भान्सा कोठा मलाई, टोइलेट कोठा तँलाई ल।
त्यसो भए यसो गरौँ, तिनले लाउने कपडाबाट बाँडौँ।
कपडा ए बाँडौँ बाँडौँ, माथि लाउने ओभरकोट मलाई, भित्र लाउने पेटीकोट तँलाई ल।
कपडा। त्यसो भए यसो गरौँ, उनको ह्यान्डल मलाई, उनको सेन्डल तँलाई।
कसो गरौँ? आइया
बढ्ता कुरा गर्दो रहेछ। त्यसै हुन्न बाबु, हेर घर पनि त्यति मलाई चित्त बुझेन। अब उनको शरीरलाई बाँडौँ बाँडौँ।
शरीर बाँडौँ मिल्छ, काम लाउने हुन्न है। कसरी बाँड्ने त?
यसो गरौँ,
कान्छी तिमीहरूमा सुटुक्क होइन?
हे नगर अहिले है एकैछिन है अब
ए बा सुठी लाएर केही हुन्न, कुकरले पनि सुठी लाउँछ हुन्छ। ल
ल सुन, अब तिनको शरीर बाँडौँ। अब चट्ट देउरो खुट्टा तँसम्म, दाहिने खुट्टा मसम्म चाहिँ चारट चेतिम, एउटा कपेटो तँ राख, एउटा कपेटो म राख्छु।
हुँदैन, त्यसरी त जिउै काम नै लाउने हुन्न, हुन्न हुन्न हुन्न।
कसो गर्ने त?
कसो गरौँ भने यसो गरौँ, यहाँबाट चटक्क काटौँ, यहाँ माथिको तँलाई, यहाँ खुट्टातिरको सबै मलाई ल।
काटौँ। ओहो खुट्टातिर त बाबु मलाई चाहिन्छ बाबु, खुट्टा त मलाई घाटा लाउँछ।
ल बा
उनको खुट्टातिर भाग त म लटेला हुनुपर्छ।
किन तँलाई हुने भन् त?
अब हाम्रो के भन्ने हो, अब खुट्टातिर भाग किन हुनुपर्छ भने, खोइ किन हुनुपर्छ, किन
ल हेर, ए किन हुनुपर्छ, किन हुनुपर्छ, मलाई हुनुपर्छ खुट्टातिरको भाग।
तँलाई किन हुनुपर्छ त खुट्टातिर भाग?
अब बाबु आजको प्रशस्त जग्गा जमिन छ, कृषि खेती लाउनलाई मलजल चाहिएर।
त्यस्तो कुराहरू हुने बाबु, उनी मेरी हुन् बाबु, अरू कुरा होइन, उनी मेरी हुन्।
ओए मेरी भने तैँले उसलाई किन छोइस है? है तैँले त्यसलाई चाहिँ किन छोइस?
ए हात हालेकोस् त अनि मलाई
हात हालेको है किन छोइस? ओए
कसलाई नि खोजेको त अनि तैँले कसलाई नि खोजेको? है म ए चिनेहोस्, म पशुपति दाईको राइट ह्यान्ड हो म, बुझिस्?
ओए तँ के हो तर?
राइट ह्यान्ड यस्तो यस्तो देखास्, यस्तो
ओए किन छोइस?
यस्तो नि खोजेको त।
ती मेरी आज हान्छस्।
यसलाई त राउन्ड हान्नु पऱ्यो, यसलाई सिधा किकले पुग्ने, यसलाई राउन्ड दिनु पऱ्यो।
ए राउन्ड होइन, यो बाउन भेटी लौदा बाउन खा, राउन्ड किक
ए बाहुन बाहुन होइन बाबु, म तँलाई यो नेपाली किक हान्छु पख है, नेपाली किक।
ल हान। ए तँ के हो?
किन छोइस है, किन छोइस?
यो त न्यु खोज भाइ, केले हान्ने होला?
के भयो?
ल ल मान्छे चिनेस्, ल आइज आइज निखोन आइज
ओए सक्छस् भने सिङ्गल सिङ्गल आइज। आया ओए
आइज आइज त आइज।
आया आया ओए
कसमा त यहाँ हेर्नुहोस् है,
आया मारो आया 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 ओ बाबु छोड्नु बाबु आया बाबु ए दिउँसै क्यारे ए दिउँसै
यसलाई आज सिद्धियो। आइज
आया राम राम यति चुटाइ त फेरि गुन्डाले नि खाएको थिएन होला बाबु।
अझै हो, आइज यहाँ आइज यहाँ आइज।
आया पख्न बाबु एकैछिन सम्मान पख बाबु भन्छु, पख बाबु जुत्ता लाउनु आया
सम्मान कसलाई भन्? भन्।
आया ओए तर म एउटा केटीको लागि यसरी झगडा गर्ने, म ठुलो हुँ भनेर तैँले पनि उसलाई पटाउनु खोज्ने, मैले नि पटाउनु खोजेर सानो कुरामा तर म भाइ भाइ यहाँ लडेर हुन्छ? हेर बाबु, अब तर म भाइ भाइ यसरी लड्ने होइन, अब लड्नै परे भाइ भाइ लड्ने होइन। जसले हाम्रो सीमामा जग्गा मिचेर खाएको छ, हामी लड्न त अब सिमानामा गएर लडौँ, बुझिस्?
वाह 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 वाह, यो कुरो चाहिँ साह्रै राम्रो गरेछ है बैकारे। त्यही भएर अब मैले तँलाई ठोक्ने भएँ। अब यहाँ साह्रै राम्रो कुरा आएको हुनाले मैले तँलाई सलाम ठोक्ने भएँ बैकारे।
के ठोक्ने भएछ बाबु? आहा, तैँले मलाई सलाम होइन, यत्रो मेला आयोजना गर्ने आयोजक र हेर्न आउने दर्शकहरूलाई हामी दुवैजनाको सलाम। Thank you.
नमस्कार, यहाँ बस्ने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, क्यामेराम्यान, साउन्ड सिस्टम, सुरक्षाकर्मी, आयोजक टिम, स्टेजमा रहने सम्पूर्ण कलाकार दाई दिदीहरू, घनश्याम दाई, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।